देशकै अति संवेदनशील जिल्लाको सूचीमा रहेको सीमावर्ती रूपन्देहीको मुकाम भैरहवामा एउटा प्रमुख समस्याको रूपमा रहेको छ सवारी साधनको अनाधिकृत प्रयोग। जिल्लामा अहिले पनि दुर्घटना, चोरी, हत्या लगायत विभिन्न आपराधिक क्रियाकलापमा सवारी साधनको प्रयोग हुने तर सवारी साधन नभेटिने समस्या छ, जसकारण नेपाल प्रहरीलाई हैरानी हुने गरेको छ। अब भने त्यसको पनि निगरानी गरी पहिचान गर्न सकिने नयाँ प्रविधि भैरहवामा भित्रिएको छ। सिद्धार्थनगर नगरपालिकाको सहयोगमा जिल्ला प्रहरी कार्यालय रूपन्देहीले त्यसरी भागेका गाडीका नम्बर प्लेट र चालकले गाडी चलाउँदा कस्ता गतिविधि गरिरहेको छ भनेर रिड गर्ने क्षमताको अत्याधुनिक क्यामेराको प्रयोग गर्न थालिएको छ, जसलाई automatic number plate recognition camera ANPR भनिन्छ। मुख्य गरी यसले चालकको गतिविधि नियन्त्रणमा सहयोग पुग्नेछ। सिट बेल्ट लगाएको छ कि छैन, चालकले धुम्रपान गरेर गाडी चलाएको छ कि, फोनमा कुरा गरेर पो गाडी चलाएको छ कि भनेर पत्ता लगाउन उक्त क्यामेराले सहयोग गर्छ अनि नम्बर प्लेटलाई पनि रिड गरेर पठाउँछ। आधुनिक प्रविधियुक्त उक्त क्यामेराले गाडीको नम्बर प्लेट र चालकको सिटसम्मकै गतिविधिको फोटो खिचेर सर्भरमा पठाउने हुँदा ट्राफिकिङमा यसले ठूलो सहयोग गर्ने विश्वास गरिएको छ।
टेक्निकल डिभाइसेस, निगरानीको सर्भिलेन्सको टेक्निकल डिभाइसेस भएको कारणले गर्दाखेरि अपराध रोकथाममा पनि अपराधीहरू र चाहिँ अपराध गर्ने मानसिकता भएका व्यक्ति, गैर कानुनी क्रियाकलाप गर्ने मानसिकता भएका व्यक्तिहरूले चाहिँ त्यस्ता किसिमका गलत किसिमका चाहिँ गतिविधिहरू गर्नबाट हतोत्साही हुने र अपराध न्यूनीकरण पनि हुने देखिएको छ हाम्रो यो सीसी क्यामेराको उपयोगितामा। अर्को, हामीले विभिन्न ठाउँमा अपराध अनुसन्धानमा पनि सहयोग गरेको छ। यसले हामीले चाहिँ सीसी क्यामेरामा भएका फुटेजका आधारमा हामीले चाहिँ अदालतमा प्रमाणको रूपमा विभिन्न घटनाहरूमा, आपराधिक घटनाहरू, सवारी दुर्घटनाका घटनाहरूमा प्रमाणको रूपमा चाहिँ प्रस्तुत पेश गरेर पनि अपराध अनुसन्धानमा चाहिँ सहयोग पुगेको छ। त्यसका साथसाथै यो निरन्तर निगरानी गर्ने भएको कारणले गर्दाखेरि हाम्रो गस्ती पेट्रोलिङ लाई पनि काम गर्नको लागि सहज भएको छ।
आधुनिक प्रविधि भएकाले नेपाली र इम्बोस नम्बरलाई पनि क्याप्चर गर्छ। सिद्धार्थनगर नगरपालिकाको तीनवटा स्थान बेलैया, देवकोटा चोक र एयरपोर्टमा उक्त प्रविधि जडान गरिएको छ। त्यसले सूचनाहरू जिल्ला प्रहरी कार्यालय रूपन्देहीको सूचना शाखामा पठाउँछ। त्यसबाट विश्लेषण गरेर आवश्यक काम गर्न सकिन्छ। यसअघि प्रहरीलाई मोटरसाइकल चोरी भएपछि खोजी गर्न एकदमै कठिन हुने गर्थ्यो। कालो र यो कम्पनीको थियो भनेर पत्ता लागेपछि कालो र उक्त कम्पनी जतिको नम्बर प्लेट क्यामेराले पहिचान गर्छ। त्यसपछि कसले चलाएर कता लिएर गयो भन्ने पत्ता लगाउन सक्छ। सिद्धार्थनगर नगरपालिका पछिल्लो समय प्रविधि मैत्री बन्दै गएको छ। Automatic number plate recognition camera ANPR प्रविधि मात्र होइन, नगरपालिकाको 18वटा स्थानमा अत्याधुनिक स्तरका सीसीटीभी क्यामेरा जडान गरिएका छन्। सीसीटीभीले नगर क्षेत्रमा भएका गतिविधि सिधै जिल्ला प्रहरी कार्यालयको सूचना शाखामा रहेको स्क्रिनमा पठाउँछ र कुनै घटना घटेको खण्डमा प्रहरीले सीसीटीभीको विश्लेषण गरेर अनुसन्धान अघि बढाउन मद्दत पुग्नेछ।
विभिन्न स्थानमा क्यामेरा जडान गरिएको छ गत आर्थिक वर्षमा र यस आर्थिक वर्षमा पनि त्यो कार्य भइरहेको छ। जसअनुसार हामीले नयाँ नयाँ सिस्टमको ANPR जुन चाहिँ automatic number plate recognition system भनेर जुन चाहिँ सवारी साधनको रङ, सवारी साधनको गाडीको रङ, त्यसपछि लाएर सवारी साधनको नम्बर प्लेटलाई चाहिँ रिकग्नाइज गर्ने सिस्टम चाहिँ हो यो। यो चाहिँ हामीले गत साल देवकोटा चोकमा जडान गरिएको थियो भने त्यसको सक्सेसले गर्दा हामीले यो वर्ष दुई ठाउँ थप एयरपोर्टमा र बेलैया बाइपासमा गएर दुई ठाउँमा हामीले ANPR जडान पनि गरिएको छ, जुनको प्रतिक्रिया चाहिँ राम्रो आइरहेको छ। अनि त्यस बापत हामीले सीसीटिभी पनि हामीले 18वटा स्थानमा सहरको मुख्य मुख्य स्थानको 18वटा स्थानमा हामीले सीसीटिभी जडान गरिएको छ।
यस्तै सिद्धार्थनगर नगरपालिकाले क्युआर कोड मार्फत राजस्व भुक्तानी पनि सुरु गरेको छ। राजस्व सङ्कलनलाई फेसलेस र क्यासलेस बनाउने नगरपालिकाको नीति अनुरूप क्युआर कोड मार्फत राजस्व भुक्तानी गर्न सकिने व्यवस्था मिलाएको हो। नगरपालिका कार्यालय अन्तर्गत राजस्व प्रशासन शाखा, घर नक्सा शाखा र वडा कार्यालयहरूमा बुझाउनु पर्ने कर, शुल्क तथा दस्तुरहरू क्युआर कोड मार्फत भुक्तानी गर्न सकिनेछ।
सेवाग्राहीलाई सहज हुने दिने उद्देश्यले राजस्वको भुक्तानीमा क्युआर कोडको पनि चलन स्टार्ट गरेको छ र जडान गरेको छ। उसको फ्री वाइफाई जोन थुप्रै जस्तो बुद्ध चौकमा, देवकोटा चौकमा, मिलन चौकमा, बस पार्कमा, बेलहिया वाइफाई जडान गरिसकेका छौँ हामीहरू। यहाँ सबभन्दा प्रब्लम छ बर्डर, जुन तपाईँको सवाल छ, बर्डर खुल्ला छ, इन्डियन बर्डर छ, अपराधीकरण हुन सक्छ। यहाँ टाइम टाइममा भइ पनि राखेको छ। मोटरसाइकलको चोरी भयो, जस्तो कोही सुट गरेर कहीँ भागेछ मान्छेहरूलाई, त्यसको लागि हामीहरू स्पेसल यसलाई न्यूनीकरण गर्नको लागि अत्याधुनिक प्रविधिले तयार ANPR को जडान गरेका छौँ। त्यो 18 स्थानमा यो CCTV को जडान पनि हामीहरू गरिसकेका छौँ। त्यो CCTV को मार्फतबाट ठाउँ ठाउँमा यस्तो जडान भएछ, त्यस मार्फतबाट हामीहरू ANPR को मार्फतबाट हामीहरूले यसको न्यूनीकरण गर्न सक्छौँ।
त्यस्तै फोहोर मैला सङ्कलन गर्ने ट्र्याक्टरहरूमा GPS जडान गरी कहाँ छन् भन्ने पत्ता लगाउन सकिने व्यवस्था मिलाएको छ। यसबाट फोहोर मैला सङ्कलन गर्ने ट्र्याक्टरहरू कहाँ र कुन अवस्थामा छन् भन्ने पत्ता लगाउन सकिनेछ र सोही अनुसार आफ्नो क्षेत्रमा रहेका ट्र्याक्टरको लोकेसन पत्ता लगाई फोहोर पठाउन सकिनेछ। यसको लागि आफ्नो मोबाइलमा लुना GPS download गरी सहजै सेवा लिन सकिने व्यवस्था मिलाइएको छ। समता टेलिभिजनको लागि एलिना आचार्यको साथमा प्रतीक पौडेलको रिपोर्ट।